सर्वप्रथम त हामीलाई कार्भिङ गर्दाखेरि कार्भिङ नाइफको आवश्यकता पर्छ। फुल बनाउनलाई सानो खालको चाहिन्छ, बुट्टा भर्नुलाई। यो चाहिँ मेरो चाहिँ सस्तो खालको नाइफ हो, अरू पनि धेरै खालको पाउँछ। राम्रोसँगले सर्वप्रथम त हामीलाई एउटा वाटरमिलमको आवश्यकता पर्छ। यो चाहिँ कस्तो छ भने अलिक कालो छ वाटरमिलम, त्यति राम्रो खासै देखिँदैन। सेतो भए चाहिँ एकदम राम्रो देखिन्छ। कार्भिङ गर्दाखेरि बुट्टा, फुलको बुट्टाहरू राम्रो देखिन्छ। ल हेर्नुहोस् राम्रोसँगले। ल वाटरमेलन फर्स्ट त यसरी तास्नुहोस्, तासेर यसरी काट्नुहोस्। यसरी गोलो घेरा बनाएर हेर्नुहोस्, गोलो घेरा बनाएर नाइफ अठाउँदाखेरि हामीले जसरी कलम अठाउँछौँ, पेन अठाउँछौँ, त्यसरी नै समाउनुपर्छ नाइफ समाउँदाखेरि। पेन्टरहरू अथवा चित्रकारहरूले जसरी चित्र कोर्छ त्यसै गरी यो कार्भिङ गर्दाखेरि चाहिँ कोर्नुपर्छ, त्यसरी नै बनाउनुपर्छ। अत्यन्तै गाह्रो हुन्छ। आफूसँग कन्सेप्ट अथवा आफूसँग दिमाग छ भने सजिलै बनाउन सकिन्छ र अनि हात पनि बस्नुपर्छ। जस्तो कि कलम खेलाए जस्तै हो, कलम जसरी चलाइराख्यो भने सजिलो हुन्छ लेख्नलाई, त्यस्तै हो यो पनि। कलम समाए जसरी नै समाउनुपर्छ चक्कु समाउँदाखेरि, नाइफ समाउँदाखेरि। कार्भिङ गर्नुलाई त्यति सजिलो छैन, बिल्कुलै गाह्रो छ, धेरै गाह्रो छ, धेरै जोगिएर काम गर्नुपर्छ। बिस्तारै बिस्तारै जोगिँदै जोगिँदै काट्नुपर्छ, जोगाउँदै यसरी, नत्र चुडिन सक्छ, छेस्किन सक्छ। बिस्तारै जसरी पेन्टरहरूले कुच्ची समाउँछ त्यसरी नै समाउनुपर्छ यो नाइफ चाहिँ। यसरी हेर्नुहोस् कति जोगाई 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 काट्नुपर्छ, नत्र भाँचिने डर हुन्छ, टुट्ने डर हुन्छ। यसरी जोगाई जोगाई काट्नुपर्छ र बिस्तारै बिस्तारै आकार बन्दै बन्दै जान्छ। ल अब हेर्नुहोस्, अब रेडी भयो वाटरमेलनको फुल। यो गरिरहेको भने सजिलो हुन्छ, छोड्यो भने, गर्दै छोड्दै गयो भने अलिक गाह्रो हुन्छ बनाउनलाई। हेर्नुहोस्।